यहाँ त यता यो के भयो, यता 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 यहाँ उयो हुँदैन के, अनि यसो ठाडो पर्नु न, यता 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 सिधा पर्नु ल। के हो यो, के भएर बाङ्गो भएको छ? किन यस्तै हुन्छ बाङ्गो?
कम्मर, यो कम्मरमै चाहिँ।
यस्तै कम्मरैबाट दुख्छ।
कम्मरै यस्तो छ?
हजुर
ए तेरिका, त्यही भएर चाहिँ हो।
हजुर
यो सिधा नबसेको चाहिँ 3 दिन 2 दिन भयो।
अझै त अलिक तान्नु त यो नि, यो तपाईँले पनि पछाडि तान्ने कोसिस गर्नुहोस् एकछिन, जिउ चाहिँ ठाडो
हजुर।
न जिउ नथाम्नु न, ठाडो यो हात छोड्नु,
बनाउनु। त्यतिकै बस्नु, त्यतिकै। भाग भाग सेसान मसान भूत प्रेत सब भाग, यो शरीरमा नबस ल। लु तान्ने कोसिस गर्नु पछाडि पछाडि एकदम पुरा पावर लाउने तपाईँले के, फुल पावर लगाएर नि यसलाई यसरी यसरी ठेल्ने ल, तान्ने, आफूले तान्ने तान्ने, अनि मात्रै चल्छ, नभए कहाँ चल्छ त यो।
पछाडि लानु, त्यतै मात्रै बचाउनु न।
लानु लानु लाने लाने एकदम कोसिस गर्ने कोसिस गर्ने, पावर आउँदैछ, यो नसा पुरा फुलिँदैछ नि, एकदम तान्ने ल, पछाडि तान्ने। तपाईँको पुरै यो ल्याथ्याकै झारिदिएको छ क्या। लु त तान्नु तान्नु तान्नु,
यसरी थाम्यो भने एकैपट्टि मात्रै जिउ जान थाल्यो।
लु तान्नु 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 तान्नु, तान्ने कोसिस गर्ने गर्ने।
2 दिन भयो।
के कुर्सी नै हलाउँछ त बुढा मान्छेले त, के हो?
कुर्सी नै
पुरा हलाउने कोसिस गरेर यो बुढा औँला, यो औँला, यो यिनीहरू होइन, यिनीहरू दुईवटाबाट स्टार्ट हुन्छ तपाईँको।
यसो यसो गर्नु न, हल्लाउनु यो पनि हल्, अह
बुढी औँला त हल्लाउनु त हल्लाउँदै हुनुहुन्छ, अरू बेला हल्लाउनुहुन्थ्यो होला नि त। बुढी औँला यस्तो यस्तो गर्दै हुनुहुन्छ।
बुढी औँला नि हल्लिन्छ, यो पनि हल्लिन्छ, यो पनि।
यो पनि हल्नु।
अलिकति
अब माझको पनि हल्लाउनु।
माझ कहिले हल्लिँदैन यो, पहिला सुरुमा दुईवटा मात्रै हो।
सिधा बस्छु भन्नु न, सिधा बस्छु, उता पल्नु।
सिधा चाहिँ बस्ने, स्ट्रेट बस्ने कोसिस गर्नु न।
सकेपछि तपाईँलाई के मात्रामा सुधार भयो? 1%?
अनि यहाँ औँला चाहिँ चल्दैछ अहिले,
हजुर। कुन कुन औँला चल्दैछ?
दबाई लाने,
खुट्टाको पनि चलाउनु,
दुईटा औँला चल्दैछ,
पुरा मालिस हान्ने
खुट्टाको पनि।
खुट्टाको पनि चल्छ?
खुट्टाको चलेको छैन अहिले।
हातको चाहिँ कुन कुन औँला चल्छ?
दह्रो तरिकाले।
यो चोरो
को छ दह्रो तरिकाले
चलाएर देखाउनुहोस् त।
ए बुढी हुन्छ।
ए, बुढी औँला र यो चोरी औँला चल्दो रहेछ नि।
हजुर,
योभन्दा अगाडि चल्दैन पनि थियो तपाईँको।
चल्दैन थियो।
पैसा, अब पैसा तिरेर
खासमा के भएको हाम्रो बुवालाई अलिकति बताइदिनुहोस् त।
बुवालाई चाहिँ अब डक्टरलाई देखाउँदाखेरि चाहिँ नसाको बिरामी हड्डी खिएको भन्छ।
हजुर।
अनि दबाई गरिराखेको थियो 1-1.5 महिना भयो भनौँ न। अनि बिचमा पहिला यस्तै हुनुहुन्थ्यो, त्यहाँदेखि बिचमा राम्रो भयो डक्टरको दबाई खुवाएपछि।
हजुर।
अनि फेरि घर जानुभयो, घर गएपछि फेरि बिचमा यस्तै भयो, जे होस् हात खुट्टा चाहिँ चल्ने तर अररिनु थाल्नुभयो। अनि फेरि बिचमा दबाई फेरि डक्टरकोमा देखाएर फेरि गरेको ठिक भयो।
हजुर।
अनि आज चाहिँ 5 दिन भयो यस्तो भएको।
के भएको छ खासमा बुवालाई?
फेरि घरै जानुभयो, घरै गएपछि
हजुर।
तपाईँहरूलाई बिदा गरिदिइहाल्नुपर्छ ल।
अनि फेरि यस्तै भइहाल्यो।
अहिले चाहिँ बुवाको के छ, कस्तो उयो छ, के भएर ल्याउनु भएको यहाँनिर, के के
अब
एकपल्ट चल्दैन हात र खुट्टा देब्रे,
चल्दैन, कुन साइड चल्दैन भन्नुहोस् त?
देब्रेपट्टि।
देब्रेपट्टि। अनि कम्मर पनि के भन्दै हुनुहुन्थ्यो नि?
हजुर, कम्मर नै लुलो भएर यो सिधा बस्नु नि ढल्की जान्छ कि।
ए, सिधा बस्न सक्नुहुन्न बुवा? ए, पहिला पनि त्यस्तै हुन्थ्यो कि भर्खर त्यस्तो भयो?
हुँदैन थियो, भर्खर 4-5 दिन भयो।
ए, सिधा बस्न खोज्दा चाहिँ तपाईँलाई दुख्छ?
दुख्न नि दुख्दैन, त्यो छिरिँदैन, लडिहाल्छ,
डरिँदैन।
ए, कहाँबाट आउनुभएको बुवा?
डरिँदैन। म पशुपति नगर।
इलामको पशुपति नगर।
हजुर,
कति वर्ष पुग्नुभयो तपाईँ?
ए दाङ्गिँदै रहेछ।
79 एक सालले
79 वर्ष पुग्यो।
यस्तो पानी झरीमा पनि तपाईँहरू त्यति टाढाबाट यहाँ गुरुकोमा आउनु भएको छ है।
हजुर।
नमस्ते, मेरो नाम चाहिँ शिवशक्ति बाबा हो र मैले अहिले युट्युब च्यानल खोलेको छु मेरै नाममा चाहिँ होइन। हजुरहरूले सब्सक्राइब गरेर हेर्नु सक्नुहुन्छ। मैले कसलाई कहाँ कहाँ के के गरेको छु, कस्तो कस्तो बिरामीलाई उपचार गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ प्रत्येक दिनको।
गाडीसम्म गएर इलाम जानुभएको है। उहाँ गएपछि ठ्याक्कै गएको दिन भोलिपल्ट बिरामी भइहाल्नु, फेरि ल्याएको।
होइन त्यही त मैले भने नि अघि नै,
यो हात यस्तो गरिदिनु न,
दाइहरूको चाहिँ के भन्छ नि हस्पिटलमा चाहिँ?
हाम्रो नसाको भन्छ,
नसा सम्बन्धी भन्छ,
प्यारालाइसिस भनेको के हो, नसा नसै भन्छ नि प्यारालाइसिस।
नसा हड्डी खिएर नसा चेप्टेको छ भन्छ।
हड्डी खिएर नसा चेपिएको छ।
ए यहाँ गाह्रो छ खै त खै
सिधा बस्नु, सिधा।
यसलाई उठाउने कोसिस गर्नु तपाईँले चाहिँ यसरी यसरी चाहिँ उठाउने, यस्तो चाहिँ उठाउने कोसिस गर्नु ल त, यसलाई चाहिँ उचाल्ने कोसिस गर्नु नि, यसो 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 चलाउँदै औँला चलाउँदै क्या, यो अम्ला चलाउनु त, चलाउनु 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 चलाउनु
अघि त बुढी औँला चल्दै रहेछ।
पहिलोचोटि चलेको छ नि
हो
यहाँ आएपछि, पहिलोचोटि यो चाहिँ चलाउँछु।
अघि तपाईँले फुकिदिएपछि चल्नु भएको एउटा त चलिरहेको थियो, फेरि अहिले बन्द भयो।
खै त नि लाख लगानीले गरेको छ क्या बुढालाई, पुरै मारिदिएको छ, पुरै मासु मारिदिएको छ। अब बाबै के गर्नेछ, निको हुने विचार छ कि छैन?
हजुर।
छ।
त्यो निको हुनैको लागि।
निको हुन त निको हुन्छ, टाइम लाग्छ बाबै, कुरा बुझ्नुभयो?
हजुर
निको त हुने रहेछ हुन चाहिँ, तर यो लाख लगानी छ नि त, यो लाख लगानी भएपछि टाइम लाग्छ तपाईँको, कुरा बुझ्नुभयो?
हजुर हजुर।
अहिले त म आफै नै बिरामी छु, के गर्ने अब? मैले तपाईँहरू यो समाउनु त एकछिन, यो यसो गर्दा चाहिँ अलिक यता ठाडो हुन्छ, यसो गर्दा चाहिँ यो कामै गरेन कि यसले। यो यहाँ हेर्नु त, यसो
लुलो एकदम लुलो ललक ललक भयो।
हेर्नु न, यस्तो छ नि, कुरा बुझ्नुभयो? यहाँ हेर्नु त, यसलाई भन्छ लुला गोही। अनि यो यस्तो यस्तै यो ल्याफ्राकै यो ल्याफ्राकै भएपछि त अनि यो कसरी तानिन्छ? यो त्यसैले त तान्ने हो होइन?
हजुर।
त्यहाँबाट पावरै आउँदैन।
पावरै छैन यहाँबाट, अनि यहाँबाट पावर नआएपछि त बाबाको त यो हल्लिँदैन पनि। तर हल्लाउने चाहिँ कोसिस गर्नु पर्यो अब।
यो कम्मरमा, यो कम्मर पनि लुलो।
होइन, मैले लुला गोइल भन्छ यसलाई, लुला गोइल उठाएर हानिदियो।
हजुर।
तकडा मान्छे छ, नजिकै छ नि त, टाढा छैन नि त,
जात के हजुर?
त्यस्तो भन्नु हुँदैन।
नभन्नु अब त।
आफ्नै होला,
ल लु फेरि उठाउने कोसिस गर्नु, चलाउने कोसिस गर्नु अब। ल यत्रो पावर हालेपछि त लु त एकदम बल गर्नु, तपाईँले पनि एकदम हिम्मत गर्नु, हिम्मत गर्नु, हिम्मत गर्नु, जिउ नहलाउनु, यो हात मात्रै तान्ने कोसिस गर्नु क्या।
जिउ नलाउनु न, जिउ नहलाउनु, हात मात्रै हल्लाउनु गयो।
कहाँ पिपल कहाँनिर घर?
पशुपति नगर,
पशुपति नगर कहाँनिर?
यो
पशुपति नगरदेखि अलिकति तलतिर झर्नुपर्छ, हिले भन्दैन।
हिले भन्छन् भन्छ।
ए तल हिले भन्ने
हजुर।
ए
निशाना
अनि हामी चाहिँ यहाँ जाति हुन्छ, उहाँ लगेपछि फेरि बिरामी हुन्छ, अनि चिसोले पो होला भन्दैछु नि।
त्यही त, त्यस्तो हुन्छ त हजारौँ यो हरेक हरेक रोगहरू आउँछ होइन।
तपाईँको नाम बताइदिनुहोस् त दिदी।
मेरो सङ्गीता शिवकोटी।
हजुर, सङ्गीता के थरी? के भन्नुभयो त गुरुले हजुरलाई?
त्यहाँ यतै मान्छे आइपुग्यो।
अब हुन्छ भन्दै हुनुहुन्छ, अलि बिगारेको भन्नुभयो।
हजुर,
मैले सुतेको आएको चाहिँ अब बिहानै
अनि अब एउटा युट्युबमा कहाँ सुनेर गुरुजी
कहाँ 6-7 जना राति बिहानै
हुनुहुन्छ भनेर यहाँ 4-5 दिन
यहाँ म गएन, हातै
टाढै
भयो सुनेको, अनि आएको नि यहाँ जाति हुन थाहा थिएन।
योभन्दा अगाडि चाहिँ थाहा थिएन बुवा तपाईँलाई? यहाँ आइसके
ए होइन, अस्ति चाहिँ यहाँबाट हामीले बुधबारै होला, मङ्गलबार कि बुधबार इलाम पठाएको थियौँ हामीले।
मजाले मालिस गरेर
बुवा लोहोरो टेकेर मजाले गाडी चढेर जानुभएको हो।
मालिस गरेर थोरै गर्नु सत्ताइस
उहाँ पुगेको भोलिपल्ट फेरि बिरामी भयो, फेरि यहाँ ल्याइयो।
त्यहीँ बसेर मालिस
यहाँ ल्याएपछि हात खुट्टा केही नचल्ने भयो, अम्ला सम्ला आदि इत्यादि केही नहुने।
त्यहीँ बसेर मालिस
डक्टरले चाहिँ अब त्यही भन्छ नसा र हड्डी सम्बन्धीको भनौँ, त्यो दबाई खुवाउँदा पनि भएन।
होइन। अब त्यो मालिस गर्ने छैन अहिले,
र यहाँ चाहिँ गुरुको चाहिँ हामीले युट्युबमा सर्च गरेर त्यो भेटियो, भेट्दाखेरि चाहिँ
हजुर हजुर।
पनि गर्छ
जाउँ न त त्यहाँ पनि एकचोटि भनेर आइयो होइन।
तलब दिएर
आउँदाखेरि अहिले खासै दुईवटा अम्ला चाहिँ हल्का चल्दैछ, अब के हुन्छ चल्दैन थियो, अब के हुन्छ अब पछाडि चाहिँ अब हेर्दै जाउँ होइन।
योभन्दा अगाडि यो दुईवटा औँला पनि चल्दैन थियो। हो,
अब दिनको दिन्छ तिनीहरूले अब
निको पार्छु भन्नुभयो गुरुले।
निको पार्छु भन्नुभएको छ, हुन्छ भन्नुभयो उहाँले, हुन्छ टाइम लाग्छ भन्नुभएको छ,
मान्छेलाई पनि
आएको कति
हुन्छ।
दिनको होइन एकचोटिको
मिनटमा उहाँको औँला चाहिँ चल्ने भयो?
आएको त यहाँ उहाँले छुने बित्तिकै एउटा औँला चाहिँ सुरुमा चल्यो, अहिले अर्को पनि चल्यो भनेपछि त्यो 2-4 मिनटको अन्तरमा दुईवटा औँला
दुईवटा औँला।
पुरा मालिस नगरेको हाम्रो पुरै गर्नुपर्छ,
चल्यो।
इलामको पशुपति नगरबाट
पुरै रन्टी पुरा रन्टिन्छ
हजुर, इलामको पशुपति नगर।
पानी झरीमा भिज्दै भए पनि आउनुभयो हजुर।
भित्र बुराइ
अब आउनु पऱ्यो भने के गर्नु होइन, सुन्नुपर्छ।
अब आएपछि होइन एउटा विश्वासले निको हुन्छ
त्यही त एउटा विश्वासमा अब अरू अरूको हेर्दा पनि सबै राम्रो भएको देखियो होइन।
समय ल फुचाल्नु यसरी अझै माथि। बुढी मान्छेलाई कुट्नु नमिल्ने, अब के गर्ने? बुढी मान्छेलाई त कुटेको त होइन नि। अब यो हात चाहिँ आमा यता यहाँबाट यहाँ कान समाउनु पऱ्यो, अनि त्यहाँदेखि यताबाट समाउनु पर्छ है।
हात त ठिकै छ होला, खुट्टै चाहिँ
अलिक हात पनि उदैछ,
ए त्यो बसेको बसेको यसो गरौँ टेको
जाम भएछ क्या।
त्यो
फेरि बिस्तारै गर्नुपर्छ, यसरी गर्दा हातै फुस्काइदिन्छ र फेरि बर्बाद हुन्छ। चलेको हात पनि अब अलिअलि चल्ने हात पनि नचल्ने सकिएन, जिन्दगी बर्बाद हुन्छ। बिस्तारै गर्ने के।
अरूलाई गर्दा दुख्छ भने आफूलाई पनि दुख्छ भनेर सम्झेर गर्नु पऱ्यो क्या। मान्छेले चाहिँ के गर्छ कि ए जतासुकै होस् भनेर, अनि त्यसो गर्दा चाहिँ साह्रो पर्छ। ल उठाउनु माथि हात माथि उठाउनु, यता ल्याउनु, यता यता उताबाट छिराएर उताबाट अझै छिरो उता लानु। ए फिलिली रहेछ बुढी मान्छेको हात, यता यता यो अब यता ल्याउनु, यता यताबाट अगाडिबाट, यताबाट यता क्लियर छ त्यो। ल एकछिन भयो अब। ल खुट्टा यो कुन चाहिँ चल्दैन? ए भाँचिएको, यो भाँचिएको छोडिदिनु, अहिले भाँचिएको छोडिदिनुहोस्। भाँचिएकोलाई चाहिँ अहिले अब मैले भाँचिएको गर्दिनँ कि नसा सम्बन्धी मात्रै गर्छु क्या म, नसा सम्बन्धी। छोड छोड छोड, करे मसान बिरे मसान छोटे मसान छोड्दे, छोड छोड छोड, प्यारालाइसिस जस्तो बनाउनु आँटेछ, छोड छोड छोड। लु उठाउनु उठाउनु यसरी उठाउनु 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 उठाउनु, अझै उठाउनु। बडा
एकदमै टाढा टाढाबाट बिरामीहरू आउनुभएको छ र यस्तो टन्टलापुर घाममा पनि उहाँहरू चाहिँ आफ्नो पालो कुरेर यसरी बसिरहनु भएको छ र भर्खर आउनेहरू पनि यसरी यहाँनिर नाम टिपिरहनु भएको छ।
यसलाई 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 पुरै बल गरेर चल्नु जानु आमा आमा चल्नु यता यता आउँछ कि यो यता जान्छ? लु कता जान्छ लु त? लु बल गर्नु आमा एकचोटि, बल गर्नु बल गर्नु, लु लु बल गर्नु, जसरी भए पनि बल गर्नु।
बिमारी
दुख्दैछ आमा अलिअलि? यहाँ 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 दुख्यो आमा?
तपाईँले भोलि बिहान आउनु
यो अलिक
बिमारी भोलि आउनु नि बिहान।